नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ डेभिड पाण्डे। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। सरकारी जग्गा व्यक्तिको नाममा बनाएर राज्यकोषलाई अर्बौं रुपियाँ घाटा पुर्याउने यो देशका खलपात्र हुन्, त्यसमा कुनै दुईमत छैन। यो खेल वर्षौंदेखि निरन्तर चलिरहेको छ। सरकारी, सार्वजनिक र गुठीका जग्गा कब्जा हानेर मोजमस्ती गरेको सरकारी अध्ययन प्रतिवेदन वर्षेनी सार्वजनिक हुन्छन्। राज्य सत्ता आफ्नो खल्तीमा बोकेर सयर गर्ने भूमाफियालाई अब लगाम लगाउनुपर्छ, होइन भने दण्डहीनताको संस्कृति मौलाउँदै जाँदा कानुनी शासन कमजोर हुँदै जानेछ। हरेक क्षेत्रमा माफिया र बिचौलियाको रचगच छ। बाँके र बर्दियामा त झन संगठित भूमाफियाको गिरोहले मालपोतका कागजात कृत्य गरेर सरकारी जग्गा नामसारी गरेको रहस्य बेला बेला बाहिर आउँछ। मालपोत कार्यालयका कर्मचारीसँगको सेटिङमा सरकारी स्वामित्वमा रहेका जग्गा नै धमाधम व्यक्तिको नाममा पुग्दा समेत सरकार र नियमनको ठेक्का लिएर बसेका तालुकदार निकाय चिर निद्रामा छन्। मालपोत कार्यालयका कर्मचारीसँगको मिलीभगतमा सरकारको नाममा दर्ता सुरेस्ता कायम रहेका जग्गाको धनी पूर्जा नक्कली खडा गरेर सरकारको स्वामित्वमा रहेको जग्गा आफन्तको नाममा ल्याउन केन्द्रदेखि स्थानीय तहका जनप्रतिनिधिले सानो तिनो तिकडमबाजी गरेका छैनन्। बल्ल तल्ल सरकारले आयोग गठन गरेर छानबिन गरे तापनि त्यो अझै कुन मन्त्रालयमा थन्किएर बसेको छ त्यसको पत्तो छैन। आयोगले तयार पारेको संक्षिप्त प्रतिवेदनमा बारा जिल्लामा भएको अनियमिततालाई हामीले आजको कार्यक्रममा समेटेका छौँ। हेर्नुहोस् यो रिपोर्टमा।
सरकारी जग्गाको हिनामिना र अतिक्रमण बढ्दै गएपछि तत्कालीन केपी शर्मा ओलीको सरकारले 2075 सालमा सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग नै गठन गर्यो। आयोगले देशभरिका जग्गा हिनामिनाका विषयमा छानबिन गरी हरेक प्रकरण अनुसार प्रतिवेदन तथा त्यसमा सरकारले गर्नुपर्ने कामका विषयमा समग्र प्रतिवेदन नै बुझाएको थियो। तर आयोगले तयार पारेको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। आयोगले 33वटा प्रतिवेदन समेटे पनि व्यवहारमा लागू नहुँदा सरकारी तथा गुठीको जग्गामा भूमाफियाको रजाई सानोतिनो छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार राजधानीको केही आना रोपनी जग्गा हिनामिना गर्ने अभियुक्तलाई हिरासतमा कोच्नुलाई ठुलै सफलता मानिरहेको छ। सरकारी तथा गुठी संस्थानको नाममा रहेको जग्गामा सरकारको ध्यान नगएको भन्दै एमाले सांसदहरूले संसदमा अहिले गतिलो आवाज उठाइरहेका छन्।
अरू पनि कुरा उठाउँछु। यो सरकारले सरकार बने 32 महिना भयो, गठबन्धन अकण्टक रहेको, अकण्टक सरकारले के गर्यो भने गुठी सम्बन्धी समस्या जस्ताको तस्तै छ। कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन। सरकारको निकम्मापन यहीँनिर आएर पुष्टि पनि भएको छ।
त्यस्तै सरकारले नदेखेको अर्को ठाउँ हो बारा जिल्ला डुमरवाना 4 को कित्ता नम्बर 0-13-15-0 को जग्गा हिनामिना प्रकरण। छानबिन आयोगले तयार पारेको प्रतिवेदन सरकारले अझै भेटेको छैन। बिघा बिघा सरकारी जमिन व्यक्तिको नाममा नामसरी हुँदा समेत सरकार अझै मौन छ। दुई चारजना च्याप्प समातेर हिरासतमा कोचेर सरकार आफूलाई बहादुर साबित गर्न खोज्दैछ। केही दिनका लागि काम देखाउन समातिएकाहरू पनि अदालतबाट धरौटीमा धमाधम छुटिरहेका छन्। सरकारको प्रगति यति नै हो भन्दा खासै फरक पर्दैन। अब यो नाटक छाडेर 75 सालमा तयार पारिएको प्रतिवेदन कुन मन्त्रालयको दराजमा थन्किएर बसेको छ, सार्वजनिक गर्नु पर्यो। राज्यको निकायमा बसेका सबै चुप बस्दा भूमाफियाहरूको चकचकी सानोतिनो छैन। यो हिनामिना भएको जग्गा श्री 5को सरकार हुँदा सुखदेव चौधरीको नाममा भएको उल्लेख छ। मोहियानी हक कायम गर्ने सुखदेव प्रक्रियामा नगएको समेत भनिएको छ। तर निजको नाममा जग्गा धनी कायम हुने कुनै निर्णय भएको देखिँदैन। भित्रभित्रै सेटिङ मिलाएर हुँदै नभएको नक्कली कागजात तयार पारी त्यही कागजातको आधारमा जिरमतिया देवीको नाममा नामसरी गरिदिने भनी 2064 12 19 गते मालपोत कार्यालयबाट निर्णय भएको देखिन्छ। जुन निर्णय मालपोत कार्यालय ऐन 2034 को दफा 24(1 र 2 विपरीत भएको भन्दै आयोगले कारवाही गर्न सरकारलाई निर्देशन समेत दिएको थियो। आयोग बनाउन निर्देशन दिनेहरूको आफ्नै कार्यकर्ता भूमाफिया बनेर निस्केपछि यो प्रतिवेदन गुपचुप पारिएको जानकारहरूको बुझाइ छ। कानुन विपरीत निर्णय गर्ने मालपोत कार्यालयका हाकिमहरूलाई सरकारले पाता कस्नुको साटो प्रतिवेदन गायब पारेको छ। जुन काम देश र जनताका लागि नभएर माफिया पोस्ने बाहेक अरू केही हुन सक्दैन। निर्देशन दिँदा समेत किन कारवाहीको दायरामा आउन सकेनन् भन्ने विषय अहिले पेचिलो बन्दै गएको छ।
ताकि नेपालको कानुनमा प्रष्ट भनिएको छ, सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने सबै कानुनको नजरमा दोषी नै हुन्।
यदि व्यक्तिले राज्यको सम्पत्ति गैर कानुनी हिसाबले आफ्नो नाममा दर्ता गर्यो, लिने खाने नियतले दर्ता गर्यो भने त्यो चाहिँ फेरि राज्यले कानुन बमोजिम उचित क्षतिपूर्ति दिएर सम्बन्धित मालपोत कार्यालयमा सम्बन्धित व्यक्तिलाई जरिवाना दिएर फेरि मालपोतले राज्यको नाममा गर्न सक्छ।
सो कार्यमा संलग्न मालपोत कार्यालय 12 का कर्मचारीहरूले झुट्टा विवरण र बेहोरा सिफारिस गर्न तत्कालीन पञ्चाधिकारी सरजिमीमा बस्ने गाविसका पदाधिकारी तथा कर्मचारी एवं सरजिमीका झुट्टा विवरण लेखाई दिने व्यक्तिहरूलाई समेत अधिकार सम्पन्न निकायबाट थप अनुसन्धान गरी भ्रष्टाचार सम्बन्धी कसुर कारवाही हुन अख्तियारले अनुसन्धान आयोगले अनुसन्धान गर्नुपर्ने भनिए तापनि व्यवहारमा त्यस्तो भएको देखिँदैन। सार्वजनिक जग्गालाई व्यक्तिको नाममा सिफारिस गर्ने सबलाई अब कानुनको दायरामा ल्याउन ढिला भयो सरकार। अब पनि भूमाफियाहरूलाई पाता कस्न नसके कुनै दिन सिंहदरबार र शीतल निवास समेत भूमाफियाको कब्जामा नपर्ला भन्न सकिन्न।
सहरीकरण नभएका बेला मठ मन्दिरमा काम गर्ने र साधु सन्तको सेवा गर्ने व्यक्तिलाई जीवनयापनका लागि मन्दिरकै जग्गा दिने चलन थियो। त्यसबापत मन्दिरलाई अन्नपात बुझाउनु पर्थ्यो। यसबाट मन्दिरको व्यवस्थापकीय गर्जो टारिन्थ्यो। तर पछि सोही व्यवस्थालाई महन्तहरूले आफू अनुकूल बनाएर मनमौजी तवरले सम्पत्ति बिक्री गर्न थाले। जङ्गल, खोलानाला र सरकारको नाममा रहेका जग्गामा अहिले ठुल्ठुला घर ठोडिएका छन्। यहाँको जमिन लाखौं मूल्यमा किनबेच हुन्छ। नक्कली कागजात तयार पारेर सरकारी जग्गा धमाधम किनबेच चलिरहँदा समेत सरकार मौन छ। किसानहरूले जोतेको जग्गामा तेस्रो व्यक्तिको हालीमुहाली छ। हामी एनआईसी बैंक सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको विश्रामपछि। आफूलाई निजी क्षेत्रको ठूलो र उत्कृष्ट दावी गर्ने एनआईसी एसिया बैंकले आफ्नै ऋणी उठीबास लगाउन अनेकन हत्कण्डा अपनाउन थालेको छ। ऋणीको धितोमा गिद्धे दृष्टि लगाउने र यो बैंकको चरम लापरवाहीले खातावाला शास्ति खेप्न बाध्य भएका छन् भने अर्कोतिर यही बैंकबाट ऋण लिएका ऋणीहरू सडक छाप भएका छन्। यदि तपाईँले पनि ऋण लिनुभएको छ भने अब हुने हविगत भनेको सडक छाप नै हो। ऋण दिने बेला चाहिँ गुलाबको फुल दिएर दिने, तर असुली गर्ने बेला छुरी हान्ने बैंकको प्रवृत्ति रहेछ। अब तपाईँ हामी जस्ता सामान्य नागरिकको लागि यो एनआईसी एसिया भन्ने संस्था बैंक नभएर हत्यारा जस्तै लाग्न थालेको छ। बैंकबाट ऋण लिएका ऋणीहरूलाई अनेकन टर्चर दिएर आत्महत्या गर्न बाध्य बनाउने यसलाई हत्यारा भन्न चाहिँ मजाले सुहाउँछ। यदि बैंकका हाकिमसँग अलिकति भए पनि मानवता भइदिएको भए गैरकानुनी रूपमा ऋणीको धितो जफत गर्ने थिएनन्। मानवता भन्ने चिज सकिएका मारवाडीहरूले नेपाली जनतालाई कंगाल बनाएर देश नै कब्जा हान्न लागिसके, तर शासकहरूलाई जनताको आँसुले अझै पिरोलेको छैन। कथित अभियन्ताहरूले त ऋणीको आँसुमा राजनीति गरिरहेका छन्। सरकारको निकम्मापनले सबैभन्दा बढी फाइदा यति बेला एनआईसी एसिया बैंक र तिनै ऋणीको आँसुमा राजनीति गर्ने स्वघोषित अभियन्ताहरूलाई भइरहेको छ। यो नाम मात्रको उत्कृष्ट बैंकले ऋणीहरूलाई कतिसम्म शास्ति दिन्छ, हेर्नुहोस् यो रिपोर्टमा।
के तपाईँले भयभरको घर जग्गा धितो राखेर एनआईसी एसिया बैंकबाट ऋण लिनु भएको छ वा लिने लाइनमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सावधान, बैंकबाट लिएको ऋण तिर्छु भनेर जति नै हारगुहार गरे पनि एनआईसी एसियाले खर्लप्पै निलिदिन सक्छ। यसको गतिलो उदाहरण काठमाडौँको मैतीदेवीमा रहेको नसिबा खानको यो बडेबानको बङ्गला हेरे पुग्छ। यदि एनआईसी एसिया बैंकबाट ऋण लिनु भएको छ भने तपाईँ होसियार हुनुहोस्। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भन्ने नाराको रटान लगाएर आफ्नै साथीलाई उठीबास लगाउने यो एनआईसी एसिया बैंक पहिलो नम्बरमा पर्छ। यदि तपाईँ पनि एनआईसी एसिया बैंकको ऋणी हुनुहुन्छ भने सोच्नुहोस्, अब यी मालिकहरूको निशानामा पक्कै परिसक्नुभयो। अनि तपाईँले लिएको ऋणको किस्ता तिर्नेलाई तारन्तार फोन एसएमएस आउँछ। किस्ता तिर्न महिना पुगेपछि बैंकबाट फोन एसएमएस आए त ठिकै थियो, आज किस्ता तिर्नु भएको छ भने आजै 12 बजे बेलुका अर्को किस्ता तिर्न टचर दिने काम एनआईसी एसिया बैंकबाट भइरहेको छ। यिनीहरूको यो वर्षौंदेखिको धन्दाले ऋणीहरू आजित भइसके, तर छुटकारा पाउन सकेका छैनन्। महिनै पछि खुरु खुरु लगेर पैसा जम्मा गरिदिँदा समेत जनताको पैसामा जुकासरी मोटाएका बैंकका साउजीहरूको मनोपरी सानोतिनो छैन। यो हेर्नुहोस्।
रेगुलर तिरेको हो, अब कहिलेकाहीँ तलमाथि भइहाल्छ, तर तिर्न चाहिँ तिरिराखेकै हो। असारसम्म तिरेको छु।
थाहा दिएन हामीलाई केही पनि। हामीलाई त अर्काको नाममा गइसकेपछि वडा अध्यक्षले भनेर थाहा पाएको।
त्यो त अर्काको नाममा गर्दाखेरि
त्यही त सबै अचम्मको कुरा त्यही भएको छ।
तपाईँहरूलाई बिना जानकारी अर्काको नाममा गराएर अहिले त्यहाँ नबस भन्यो कि तपाईँले आफूले छोडेर आउनुभयो?
त्यो जसले लिएको छ उसले गुन्डागर्दी लगाएर ब्याङ्कको प्रतिनिधि भनेर कोही मान्छे लिएर आएको थियो होइन। अब त्यो हामीले चिन्दा पनि चिनेन। अब थियो प्रशासन थियो, के अरे नगर प्रहरी, उनीहरूले अब बल जबरजस्ती गरेर गुन्डा लगाएर निकालेको हो।
नेपालमा सञ्चालित बैंकहरूमध्ये सबैभन्दा धेरै काण्ड मचाउने बैंकमा एनआइसी एसिया शीर्ष स्थानमा पर्छ। यो बैंकले ग्राहकहरूलाई दुःख दिनेदेखि लिएर बैंकका कर्मचारीहरूको समेत श्रम शोषण गरेको विषय बेला बेला चर्चामा आउँछ। सबैभन्दा विश्वासिलो र भरपर्दो दाबी गर्ने बैंकको नारा नै बैंक पनि साथी पनि रहेको छ। तर व्यवहारमा भने दुश्मनको जस्तो छ। बैंकमा कहिले त्यहाँका कर्मचारीको मिलेमतोमा ग्राहकको पैसा चोरी हुन्छ भने कहिले साइबर सुरक्षामा ध्यान नदिँदा ह्याक भएर पैसा चोरी हुन्छ। त्यति मात्र होइन, खातामा पैसा हुँदा पनि बैंकले नदिने सम्मको हरकतले सेवाग्राहीहरू शास्ति खेप्न बाध्य भएका छन्।
मैले त किस्ता हालिराखेको छु, कन्टिन्यू किस्ता हाल्दाखेरि तल माथि ल एक महिनाको दिएन होला रे, 2 महिना, तर दिने बेलामा त मैले एकैचोटि पनि दिएको छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले दिएको छैन भन्न चाहिँ मिल्दैन नि, स्टेटमेन्टहरू त छ नि त मसँग।
सबैभन्दा आक्रामक विज्ञापन गर्ने र ऋणीको घर जग्गा हजम गर्न माहिर छ यो एनआइसी एसिया बैंक। पछिल्लो समय एनआइसी एसिया बैंक एकपछि अर्को विवादमा तानिएको छ। सर्वसाधारणदेखि बैंकर्सहरू सबैले बैंकप्रति आफ्नो धारणा व्यक्त गरिरहेका छन्। धेरैले बैंक डुब्न लागेको विश्लेषण समेत गर्न थालेका छन्। केही दिनदेखि बैंकमा निक्षेप राखेका निक्षेपकर्ता तथा बचतकर्ताहरू धमाधम पैसा निकाल्नका लागि बैंक धाउन थालेका छन्। नेपाली जनताको अरबौं रुपियाँ जम्मा भएको यस बैंकमा सरकारी निकायबाट पनि अरबौं रकम कारोबार हुने गर्दछ। विशाल ग्रुपका मुख्य प्रबन्धक रहेको यो बैंकले आफ्नो गल्ती कमजोर ढाकछोप गर्न विज्ञापनमा वार्षिक पचासौं करोड खर्च गरेर ग्राहक आकर्षित गर्दै आएको छ। एनआइसी एसिया बैंकको चल अचल सम्पत्ति मूल्याङ्कनमा समेत ठूलो हेरफेर र बदमासी गरेर आम्दानी देखाउने गरेको विज्ञहरूको दाबी छ। बैंकको खराब कर्जामा वृद्धि भएसँगै असुलीका लागि मुद्दा हाल्ने क्रम पनि बढेको छ। यसो त बैंक खराब कर्जामा चुर्लुम्म डुब्दै गरेको विषय पनि छरपष्ट भएको छ भने यता एनआइसी एसिया बैंकले ऋण असुली न्यायाधिकरणमा ऋणी विरुद्ध 83वटा मुद्दा हालेको छ। चालु आर्थिक वर्षको साउन यता 83 ऋणी मुद्दाबाट कुल 99 करोड 84 लाख 81 हजार रुपियाँ बराबरको बिगो दाबीसहित बैंकले ऋण असुली न्यायाधिकरणमा मुद्दा हालेको हो। यो अन्य वाणिज्य बैंकहरूको तुलनामा उच्च रहेको छ। आफै ऋणीको धितो हजम गर्ने अनि फेरि आफै हारगुहार गर्ने बैंकका मालिकहरू कुन अनुहार लिएर पुगेका राष्ट्र बैंकको शरणमा पुगेका छन् भन्ने विषय मुख्य बनेको छ। यो बैंकका हाकिमहरूलाई भुइँ मान्छेले भेट समेत गर्न पाउँदैनन्। फोन गर्यो भने फोन उठ्दैन अनि लाज पचाएर बैंक डुब्यो भन्दै राष्ट्र बैंकको शरणमा पुग्ने गरेका छन्।
ऋणीले लिएको पैसा तिर्छु भनेर हारगुहार गर्दा समेत बैंकका हाकिमहरूले चित्कार सुन्दैनन्, बरु थाहै नदिई गैरकानुनी ढङ्गले व्यक्तिको घर जग्गा हजम गरिदिन्छन्। राष्ट्र बैंकको निर्देशनलाई समेत धज्जी उडाउने यिनीहरूको आँट हिम्मतलाई चाहिँ मान्नै पर्छ। जट्ट हेर्दा लाग्छ यसलाई नियमन गर्ने निकाय नेपालमा छैन। यदि भइदिएको भए सायद आज ऋणीको यति विघ्न हरिबिजोग हुने थिएन। ऋणीहरू यो बैंकका कर्मचारीको किचकिचले आजित भइसकेका छन्, तर छुटकारा पाएका छैनन्। ऋणीको धितो हजम गर्ने पनि यही बैंक अनि म त बर्बाद भएँ भन्दै राष्ट्र बैंकको शरणमा पुग्ने पनि यही बैंक हो। होइन, यो कस्तो अचम्मको तरिका हो। हामी फरक प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। 36 पैसामा छापिँदै आएको नेपाल टेलिकमको रिचार्ज कार्ड छापिन अब 51 पैसा लाग्ने भएको छ। 36बाट बढेर 37, 38 र 39 नै पुगेको भए पनि कसैको टाउको दुख्ने थिएन। व्यापार व्यवसाय गर्ने छुट कानुनी राज्यमा सबलाई छ, तर पदमा आसीन भएको बेला मनलाग्दी गर्ने छुट कसैलाई पनि छैन। पैसाको बिटोमा लोभिएकी नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडीले विदेशीलाई पोस्ने काम गर्दैछिन्। निर्देशकको आडमा नेपाली कम्पनी छाडेर विदेशी पोस्न लागि परेकी पहाडीको जोडबलमा 51 पैसामा छाप्ने काम दिन लागि छ। यो विषयमा सञ्चार मन्त्री रेखा शर्मा र सञ्चार सचिवको बिना सहमति एकलौटी रूपमा दिन लागि स्रोतको दाबी छ। मन्त्रीले टेन्डर रोक्न निर्देशन दिए पनि पहाडीको मनसाय भने रोक्ने देखिँदैन। 36 पैसामा भइरहेको छाप्ने कामलाई 51 पैसामा विदेशी कम्पनीलाई दिनुको भित्री मकसद भनेको लेनदेन हो भनेर बुझ्न गाह्रो छैन। हेर्नुहोस् यो विशेष रिपोर्ट।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम राष्ट्रको संचार सुन्दा जति गजबको सुनिन्छ त्यति नै डरलाग्दो छ यहाँभित्रको चलखेल पनि। राष्ट्रको संचार भने पनि केही सीमित घुसखोरीको कब्जामा टेलिकम पुगेको छ, जसका कारण टेलिकमको आम्दानी पनि खुम्चँदै गएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनामा टेलिकमको 39 करोड बढी आम्दानी घटेको छ। ग्राहक सङ्ख्यामा पनि उल्लेख्य वृद्धि नभइरहेको अवस्थामा टेलिकमलाई डुबाउन टेलिकमका उच्च पदस्थ व्यक्ति नै लागि परेका छन्। पछिल्लो समय केही कमिसनको लोभमा अहिलेकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी नै फँसेकी छिन्। टेलिकमको रिचार्ज कार्ड खरिद प्रकरणमा चलखेल गर्न पहाडी नै अगाडि सरेकी हुन्। अहिले टेलिकमसँग केही महिनालाई पुग्ने रिचार्ज कार्ड मात्र बाँकी छ। त्यसकारण रिचार्ज कार्ड छपाउनको लागि टेलिकमले ग्लोबल टेन्डर आह्वान गरेको छ, जबकि योभन्दा अगाडि आन्तरिक सूचना निकालेर नेपाली कम्पनीलाई नै ठेक्का दिने गरिएको थियो। तर यो पटक भने केही कमिसनको चक्करमा विदेशी कम्पनीलाई भित्र्याउन ग्लोबल टेन्डर आह्वान गरिएको बुझिएको छ। कतिसम्म भने 36 पैसामा छापिँदै आएको रिचार्ज कार्डलाई 51 पैसामा छाप्न दिन यस्तो चलखेल भएको हो। यो विषयमा बुझ्न हामीले नेपाल टेलिकमका प्रबन्ध निर्देशक पहाडीलाई बारम्बार सम्पर्क गर्यौं, तर उनले न फोन उठाइन् न त म्यासेजको रिप्लाई नै गरिन्। प्रवक्ता र सहप्रवक्ता पनि बाहिर रहेको भन्ने जानकारी पाएपछि प्रबन्ध निर्देशक पहाडीलाई भेट्न हाम्रो टिम टेलिकम नै पुग्यो, तर निरन्तर मिटिङको बहाना बनाउँदै भेट्न नसकिने भन्दै फर्काइयो। पछि हामीले फोनमै बारम्बार सम्पर्कको प्रयास गर्यौं।
विदेशीलाई अलग गरेपछि त अलिकति विदेशीबाट आएको अलिक महँगो त हुन्छ नि होइन। त्यो चाहिँ होइन, नर्मली अब यहीँको उत्पादन र बाहिरको उत्पादनमा अलिकति फरक त भइ नै हाल्छ नि।
प्रबन्ध निर्देशक कमिसनको चक्करमा यति डुबेकी छिन् कि उनले आफ्नो तालुकदार मन्त्रालयको निर्देशन समेत टेर्न छाडिसकेकी छिन्। कमिसनको चलखेल गरेर विदेशी कम्पनीलाई महँगोमा ठेक्का दिने तयारी भएसँगै तालुकदार सञ्चार मन्त्रालयकी मन्त्री रेखा शर्माले विशेष चासो राखेकी थिइन्। मन्त्री शर्माले नेपाली कम्पनीलाई नै ठेक्का दिने गरी टेन्डर आह्वान गर्न निर्देशन दिए पनि प्रबन्ध निर्देशक पहाडीले बेवास्ता गर्दै आएकी छिन्। टेलिकमले निकालेको सूचना अनुसार टेन्डर दिने अन्तिम दिन शुक्रबार हो। यदि टेन्डर रद्द नभएमा निरन्तर आम्दानी घटाइरहेको टेलिकमको नाफा पनि ओह्रालो लाग्ने देखिन्छ। त्यसबाहेक केही कारणवश ठेक्का प्रक्रिया लम्बियो भने रिचार्ज कार्ड नपाउने अवस्था बन्छ, जसले गर्दा अर्को एकमात्र दूरसञ्चार सेवा प्रदायक एनसेललाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। यदि यो विषय बाहिर आएको जस्तै हो भने सञ्चार मन्त्रीले तत्काल एक्सन लिनुपर्छ। जनताको ढाड सेक्ने गरी भएको निर्णय कदापि स्वीकार्य छैन। एउटा प्रबन्ध निर्देशकको आडमा भ्रष्टाचारको काण्ड मचाउने पहाडी जस्ता खलपात्रलाई अब बर्खास्त गर्ने बेला भएको छ। नभए मन्त्री निर्देशन दिँदै जाने र उता प्रबन्ध निर्देशकले टेन्डरको काम सकाएर बिदा हुने दिन नआउला भनेर भन्न सकिँदैन। त्यही भएर देश र जनताको लागि फेरि एकपटक कठोर निर्णय लिने बेला भएको छ। यस्ता प्रवृत्ति विरुद्ध हामी निरन्तर निगरानी गरिरहनेछौँ। हवस् त, आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्ते।